धेरै समय पछाडि आज चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु साउदीबाट। र अहिले चाहिँ बिहानको समय रहेको छ। यहाँको टाइम चाहिँ 5:20 गएको छ। र हेर्न सक्नुहुन्छ अहिले रोडहरू पनि खाली छ। बिहानको समय छ, चिसो चिसो मौसम। अहिले अब सबैतिर बिहानको समय अँध्यारो नै हुन्छ। र हामी चाहिँ नास्ता गर्ने ठाउँमा आइपुगिसकेका छौँ है त साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाना नास्ता आइसकेको छ, कराईमा उम्लिरहेको छ।
भने अहिले फेरि महँगो भयो।
यता रहेको छ रोटी। अब चाहिँ हामी खाना सुरु गर्छौँ।
दिइहाल्नुहुन्छ।
ठुलो हुन्छ।
माटो भाँडा यो के अरे यो माटो भाँडामा तताउने, तताएको भाँडामा हालिदिएर
होइन, यसै त पकाउँछ, त्यसै त पकाउँछ।
त्यसै नि तताउँछ होइन। यहाँ के अरे यो भाँडा तताउँछ नि, त्यसमा हाल्छ अनि
हँ?
यो त यो हालेर तताउँछ नि त।
साथीहरू, हामी चाहिँ नास्ता गरेर पनि अब यहाँबाट फर्किँदैछौँ। अघि आउँदा चाहिँ अँध्यारै थियो भने अहिले चाहिँ अब उज्यालो भइसकेको छ। देख्न सक्नुहुन्छ पर घाम निस्किएको छ। र यहाँ साथीहरू चाहिँ अगाडि हिँड्दैछ। हेर्न सक्नुहुन्छ साथीहरू, धेरै समय पछाडि आज चाहिँ बिहान बिहानै नास्ता खान जाँदा एउटा सानो भिडियो पनि बनाउन भनेर सानो क्लिप बनाएको छु।
के पाइन्छ? फलमका केला काट्न ए यहाँबाट के के नानी
साथीहरू, यहाँ चाहिँ मेरो साथीहरू चाहिँ पसलमा भित्र पसेको छ सबैजना। र यहाँको बिहानको मौसम चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ घाम निस्किसकेको छ, घामलाई बादलले छोपेको छ। अहिले जाडोको मौसम, सबैतिर जाडै छ यो समयमा भनेको। र यहाँ पनि ज्याकेट लाउनु नपरे पनि पहिलाको तुलनामा धेरै मात्रामा चिसै छ। खोइ के किन्नुभयो?
मैले पैसा त लैँ सिधै डोरी खोज्नु भएछ। डोरी दाइले पास लाउँछ नि क्या, छिटो आउनु हो दाइ। ए टाइम त काफी रहेछ त। के किन्न लाग्यो।
साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ नास्ता गरेर पनि रुमतिर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो पुल चाहिँ रहेको छ यहाँको रेलको लिक, देख्न सक्नुहुन्छ। र हामी चाहिँ अब यहाँबाट आफ्नै रुमतिर फर्किँदैछौँ साथीहरू। यहाँ चाहिँ एउटा कुकुर पनि मरेछ बाटैमा, देख्न सक्नुहुन्छ। बिहानको मौसम, आकाशहरू पुरा धुम्म धुम्म छ, पानी पर्छ जस्तो, खुल्ला आकाश चाहिँ छैन यहाँको मौसम अहिले। देख्न सक्नुहुन्छ पुरै बादल लागेको छ आकाशमा र घामलाई पनि पुरै बादलले छोपेको छ। र हामी चाहिँ बाटोको छेउछेउबाट रुमतिर जाँदैछौँ। र साथीहरू, अहिले चाहिँ हामी एनसिबी ब्याङ्कमा आइपुगेको छौँ फर्किने क्रममा। यहाँ चाहिँ एनसिबीको डिपोजिट हुन्छ यहाँनिर चाहिँ, र यहाँबाट चाहिँ पैसा निकालिन्छ। र एकजना साथी चाहिँ पैसा निकाल्दै हुनुहुन्छ। यहाँभित्र चाहिँ डिपोजिट गर्न मिल्छ पैसा। देख्न सक्नुहुन्छ माथि एनसिबी भनेर लेखेको छ। र साथीहरू, अब यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो पहिला नेपालमा यसरी नै फुल फुलेको हुन्थ्यो हाम्रो घरमा, सेम त्यही फुल जस्तो लाग्यो मलाई चाहिँ, मजाले फुलेको रहेछ फुल। यहाँ हेर न फुल, राम्रो रहेछ फुल। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, के भन्छ इँटा ब्लक यहाँ चाहिँ स्टक गरेर राख्दो रहेछ। हामी चाहिँ अब लगातार अगाडि आफ्नो गन्तव्यतिर बढिरहेका छौँ साथीहरू। घामलाई अहिले पनि कुहिरोले छोपि नै रहेको छ। आकाश पुरै कुहिरी मण्डल छ साथीहरू। धेरै लामो समय पछाडि तपाईँहरूलाई म यहाँ साउदीको चाहिँ दिन मौसम कस्तो चलिरहेको छ यहाँको भनेर देखाउन गइरहेको छु। यहाँको अहिलेको जाडो मौसम, अहिले यहाँको 7:30 बजी नागिसकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू।
र यहाँ चाहिँ गाडीको मर्मतहरू गर्ने ठाउँ रहेछ। के लगायो अरे?
यस्तो लाग्यो। 32 रुपियाँ 25।
के यसले चाहिँ के काम गर्छ?
यो 21 रुपियाँ 28। हँ?
यो स्याम्पू हो?
अँ, 7वटा ल। भयो? विशेष कुर्नलाई तपाईँ।
ल साथीहरू, हामी चाहिँ यहाँ फार्मेसीमा पसेको थियौँ, एकजना साथीको सामान लिनु रहेछ र अब यहाँबाट पनि हामी लागिसक्यौँ है त साथीहरू। र यति भन्दै अब आजको भिडियो पनि यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। भनौँ न, साउदीबाट चाहिँ धेरै भएको थियो भिडियोहरू नबनाएको र आज लामो समय पछाडि सानो भिडियो बनाऊ भनेर भिडियो स्टार्ट गरेको थिएँ। र आजको भिडियो चाहिँ साथीहरू यतिमै इन्ड गर्न चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। आजको लागि चाहिँ बाई बाई।